आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार। आज मैले 2077 साल मंसिर 28 गते जुन दिन बाला चतुर्दशीको दिन परेको छ, यो दिन तपाईले बिर्सेर पनि गर्न नहुने कामहरूका बारेमा चर्चा गर्न लागिरहेको छु। बाला चतुर्दशी अर्थात् सतबिज छर्ने दिन, मंसिर 28 गते कृष्ण चतुर्दशी अर्थात् यसलाई बाला चतुर्दशी भनेर भन्ने गरिन्छ र यो दिन मृत्युवरण गरेका पितृहरूको मोक्ष यात्राका लागि अत्यन्त महत्त्वपूर्ण दिनका रूपमा हिन्दू परम्परा अनुसार, हिन्दू धर्मशास्त्र अनुसार व्याख्या गरिन्छ, मानिन्छ। यो दिन प्रख्यात शिवालयहरूमा सतबिज छर्न तीर्थालुहरूको भिडभाड रहने गर्छ। प्रख्यात शिवालयहरूमा गएर सतबिज छर्ने गरिन्छ आफ्ना मृत्युवरण गरेका आफन्तका नाउँमा अथवा आफन्तहरूको मोक्ष प्राप्तिका लागि, मोक्ष यात्राका लागि। तर यो वर्ष सधैँको जस्तो छैन, सामान्य अवस्था रहेन यो वर्ष। यस कारणले, जस कारणले प्राय शिवालयहरू बन्द अवस्थामा छन् यो वर्ष। त्यो हुनाले यो वर्ष अलिकति कठिन अवस्था छ भन्दा फरक पर्दैन। अब सबभन्दा पहिला तपाईमा के प्रश्न जागृत हुन सक्छ भने सतबीज भनेको के हो भन्ने जाग्न सक्छ। यदि कोही कसैले बुझ्नु भएको छैन भने सतबीज भनेको 100वटा बिउ बिजन भन्ने बुझिन्छ। तर 100वटा पुर्याउन सम्भव नभएकाले पितृ उद्धारका लागि धार्मिक वनहरू जस्तै कैलाश डाँडा, श्लेषमान्तक वन आदि विभिन्न प्रख्यात त्यस्ता धार्मिक स्थलहरूमा गएर, धार्मिक जङ्गलहरूमा गएर, ती वनहरूमा गएर छर्ने 7 प्रकारका अन्नहरू हुनुपर्छ। 7 प्रकारका अन्नहरू छर्ने गरिन्छ अहिले पछिल्लो समयमा। यस्ता अन्नहरूमा धान, गहुँ, मास, मुङ, कागुन, तिल, जौ मिलाइएको 7 प्रकारको सप्तधनायुक्त अथवा सप्तधानायुक्त र विभिन्न प्रकारका फलफुल अनि यो 7 प्रकारका अन्नहरू मिसाएर छर्ने गरिन्छ, चढाउने गरिन्छ। यस दिन हामीले के के काम गर्न हुँदैन त? पितृदेवता रुष्ट भए भने हामीमा भएका पितृदोष अझ बढी लाग्छ कि झन् बढी रूपमा हामीमा लाग्छ पितृदोष। हामीले गरेका काममा बाधा र प्रगतिमा बाधाहरू अड्चन आउँछन्, भाग्य पनि बिग्रँदै बिग्रँदै जान्छ। र यस दिन कस्तो काम गर्नाले पितृदेव प्रसन्न हुन्छन्, जसकारण हामीमा भएको पितृदोष पनि न्यूनीकरण हुँदै जान्छ, निवारण हुँदै जान्छ भन्ने प्रश्नको जवाब म आज तपाईँका लागि दिनेछु। त्यसैले भिडियो अन्तसम्म हेर्नुहोला। बाला चतुर्दशीका दिन बिहान ब्रह्म मुहूर्तबाट दिवंगत भएका व्यक्तिहरूको सम्झनामा भगवान शिवलाई प्रसन्न हुनुहोस् भनेर सतबिज छर्ने गरिन्छ। बाला चतुर्दशीको अघिल्लो दिन शिवालयमा जाने, सतबिज सबै अगाडि राख्ने। बाला चतुर्दशीको अघिल्लो दिन शिवालयमा जाने, सतबिज आफ्नो अगाडि राख्ने र रातभरि अखण्ड दियो बाल्ने। घिउको दियो बाल्दा अत्यन्तै शुभ हुन्छ। घिउको दियो बाल्नुहोस्, त्यो अझ राम्रो तपाईँका लागि। रातभरि दियोमा घिउ थपिरहने, दियो बालिराख्ने। भगवान शिव अथवा भगवान विष्णुको नाम जप्दै रातभरि जागराम बस्ने। बुझ्नुभयो नि तपाईँले यहाँसम्म। बाला चतुर्दशीको अघिल्लो दिनको रातमा शिवालयमा गइन्छ, त्यसपछि घिउको अखण्ड दियो बालेर त्यो दियोमा घिउ थप्दै रातभरि जागराम बसिन्छ। है, यो धेरै नै निकै नै ठुलो सौभाग्य मानिन्छ सतबिज छर्नु। यो बाला चतुर्दशीको अघिल्लो दिनबाट जागराम बसेर यसरी शिवालयमा रातभर जागा बस्नाले सारा युगको फल प्राप्त हुने मान्यता पनि छ। फेरि एक रात बाला चतुर्दशीका दिन अथवा अघिल्लो दिन शिवालयमा बसेर जागराम गर्नाले रातभरि जागराम गर्ने पितृहरूको स्मरण गर्ने। यो तपाईँ अलिकति यहाँ अल्मलिनु भयो होला। जब हामी जागराम बस्छौँ, रातभरि जागराम बस्दाखेरि हामीले पितृहरूको स्मरण गऱ्यौँ भने अब त्यो रात हामी घिउको दियो बालेर जागराम बस्दा आफ्ना पितृहरूको स्मरण गर्ने र भोलिपल्ट बिहान स्नान गर्ने, पवित्र हुने र जुन रातभरि अखण्ड दियो बाल्नुभएको थियो त्यो दियो त्यही शिव मन्दिरमा समर्पित गरिदिने। जहाँ दियो रातभरि तपाईँले बाल्नुभएको थियो त्यहाँ नछोडेर मन्दिर वरिपरि लगेर छोडिदिनुहोस्। शिवालय वरिपरि त तपाईँले शिवालयको चौरमा तपाईँ बसेर त्यो अखण्ड दियो बाल्नु भएको हुन्छ, त्यही जुन ठाउँ बस्नुभयो त्यहाँ चाहिँ नछाड्नुहोस्, मन्दिरमा लगेर छोडिदिनुहोस्।
र जुन सतबीज लानुभएको छ त्यो सतबीजलाई पनि फूल टीकाले पूजा गर्नुहोस्। फूल प्रसाद अथवा फूल टीका चन्दन त्यहाँ अर्पण गर्नुहोस्। र शिवालयको वरिपरि लगेर जहाँ माटो भेट्नुहुन्छ त्यहाँ छरिदिनुहोस्। त्यो छरेपछि ब्राह्मणलाई दान गरेर घर फर्किन सक्नुहुन्छ। खास गरी शिवालयको वरिपरि जङ्गल हुन्छ, अझ तपाईँलाई अझ बुझ्ने गरी भन्दा जङ्गल हुन्छ। जस्तो हामी पशुपति क्षेत्रभित्र पनि हामी श्लेष्मान्तक वनमा, कैलाश डाँडामा हामी त्यहाँ सतबीज छर्नेहरूको भिड यति धेरै देख्छौँ, जसले काठमाडौँ नजिकका हुनुहुन्छ जो जो र त्यहाँ आउनुभएको छ उहाँहरूलाई थाहा होला। र यसरी त्यहाँ यति लामो भिडभाड, यति धेरैको भिडभाड रहन्छ, तीर्थालुहरू यति धेरैको उपस्थिति हुन्छ कि त्यहाँ सतबिज छर्नेको भिडको हिसाबै हुँदैन। र यसरी सतबिज छरिन्छ, अघिल्लो रात जागराम बसिन्छ, बिहान उठिन्छ, नुहाइधुवाइ गरेर सफा वस्त्र धारण गरेर रातभरि बालेको दियो लगेर मन्दिरमा लगेर छोडिन्छ। त्यसपछि पितृहरूको स्मरण गर्दै पितृका लागि लगेको त्यो जुन सतबिज हुन्छ त्यो सतबिजमा पनि पूजा गरिन्छ र त्यो ल्याएर जङ्गलमा अथवा शिवालयको वरिपरि जङ्गलमा लगेर त्यो सतबिज छरिन्छ र त्यसपछि ब्राह्मणलाई दान गरेर घर फर्किन सकिन्छ। र यसरी पृथ्वी लोकमा छरिएका सद्बीज चाहे पितृहरूको लोकमा गएर अङ्कुरण हुने र यिनै बीजका कारणले पितृहरू कहिल्यै भोकै बस्न नपर्ने भन्ने शास्त्रीय मान्यता छ। तपाईले छरेको सद्बीजले तपाईका पितृहरू भोकै बस्नु पर्दैन। त्यसैले बाला चतुर्दशीको समयमा तपाईले सतबिज छर्नै पर्छ। तपाईले मन्दिरमा गएर दीप प्रज्वलन गर्न शिवालय अथवा विभिन्न शक्तिपीठ पुग्न नसकेको खण्डमा तपाईले पुण्य आत्माको नाममा घरमै श्रद्धाका साथ पनि उनीहरूको नाममा प्रज्वलन गरेर दुना या टपरीमा बत्तीलाई राखेर माथिबाट ज्वाला निस्कने ठाउँमा अर्को दुनो अथवा अर्को टपरीले छोपेर खोलामा लगेर तपाईले बगाउन पनि सक्नुहुन्छ। यति सहजै बत्ती भएको खण्डमा पितृले अथवा तपाईले जुन टपरीमा दियो, दुनामा दियो बाल्नुहुन्छ र माथिबाट अर्को टपरीले छोपेर है तपाई नदीमा खोलामा बगाइदिनुहुन्छ, त्यो दियो, त्यो टपरी दुनामा बालेको दियो सजिलै बग्यो भने पितृले वैतरणी तरेको र आफ्ना पितृहरू सहज रूपमा तरेको भनेको बत्ती सहज रूपमा बगेको खण्डमा पितृहरू सहज तरिकाले वैतरणी तरेको र बत्ती सहज रूपमा नबगेको खण्डमा पितृले वैतरणी नतरेको मान्यता पनि छ, मानिन्छ, नतरेको मानिन्छ मेरो समादरणीय मित्र। त्यसैले यो पनि सहजै थाहा पाउन सकिन्छ आफ्ना पितृहरू तरे कि तरेनन् भन्ने कुरा एउटा शास्त्रीय विश्वास छ। कतै कतै भनिन्छ भगवान शिवले मृग रूप धारण गरेर मृगस्थली बसेको बेला धेरै दिनसम्म घर नआएपछि माता पार्वतीलाई ठुलो तनाव भयो र नारद आदि देवताको माध्यमबाट थाहा पाउनुभयो कि मृगस्थलीमा मृगको रूप धारण गरेर बस्नुभएको छ भनेर थाहा पाएपछि आफ्नो पतिलाई त्यहाँबाट लैजानका लागि मृगस्थलीमा धेरै खोज्दा पनि नभेटेर, भनेको मृगस्थलीमा पुगेर खोज्दा पनि नभेटेपछि माता पार्वतीले विभिन्न बिउ बिजन ल्याएर मृगस्थलीमा के गर्नुभयो, छर्नुभयो। र त्यो छरेको बिउको टुसा पलाएपछि ती टुसा खान मृगरूप भगवान शिव आउनुभयो र माता पार्वतीले भेटाएर कैलाशमा लानुभयो। है, मैले छोटकरी, अत्यन्त छोटकरीमा भने, यहाँ रोचक कथा छ, मैले छोटकरीमा भनेको हुँ। कतै हामीले तपाईँलाई कतै हामीले यस्तो कथा पढ्न पाउँछौँ भने कतै फेरि बाला चतुर्दशी एउटा मित्रताको प्रसङ्गमा पनि जोडिएका कथा प्रसङ्गहरू पढ्न पाइन्छ। बाला भनेको एकजना असुर थिए र उनका साथी दृशलाई राजाले मार्नका लागि पठाएका हुन्छन् र पठाएका थिए। जुन वृषलाई राजाले मार्नका लागि पठाएका थिए, बालाले आर्यघाटमा मृतकका आफन्तलाई तर्साउने र मृतको शव अथवा मृतकको शव खाइदिने गरेकाले जनताहरूले असाध्यै धेरै दुःख कष्ट भोगिरहेका थिए। है, शव जुन लगेका हुन्छन् त्यो शव नै लास नै खाइदिने र वृषले आफ्नो साथी बालालाई छलले मार्न उचित ठान्दैनन् र मित्रताको न्यानो परिधिभित्र बाला जस्तो सुकै असुर भएको भए पनि आफ्नो साथी भएकोले हत्या गर्न नसक्ने भएकाले श्लेषमान्तक वनमा गएर शिवजीको तपस्या गर्छन् र भगवान शिव वृषको तपस्याले प्रसन्न भएपछि बालालाई असुर जुनीबाट मुक्त गरिदिन्छन्।
है। र वृषलाई सतबिज छरेर आफ्नो साथी बालालाई पापबाट मुक्त गराउन आज्ञा दिनुहुन्छ। यसरी नै सतबिज छर्ने चलन सुरु भएको भनेर कथा प्रसङ्ग पढ्न पाइन्छ। र आजको दिन यो मित्रताको अथवा मित्रता बीचमा भएको दुष्टता अन्त्यका लागि भनेको जुन दुष्टता अन्त्यका रूपमा पनि यो कथालाई, यो सन्दर्भलाई उत्तिकै महत्त्वपूर्ण रूपमा व्याख्या गरिन्छ, लिइन्छ। यो कथाले यो कुरालाई प्रश्न पार्छ है। त्यसैले यो बाला चतुर्दशीका दिन तपाईले महत्त्वपूर्ण रूपमा लिएर आफ्ना पितृहरूलाई, आफ्ना मरेका आफन्तहरूको पुण्यको यात्रामा पुर्याउनका लागि तपाईको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने सन्दर्भ अझ बढी महत्त्वपूर्ण रूपमा व्याख्या गरिन्छ। त्यो कारणले पनि बढी तपाईलाई सान्दर्भिक हुन सक्छ। र यो दिन तपाईले गर्न नहुने काम भनेको के हो? तपाई बिहान अबेरसम्म बिर्सेर पनि नसुत्नुहोला है। बाला चतुर्दशीको अघिल्लो रात यदि अहिले तपाई विभिन्न परिस्थितिका कारण अहिले विभिन्न प्रख्यात शिवालयहरूमा जाने हैन, शिवालय वरिपरिको जङ्गलमा गएर सतबिज छर्न सक्ने अवस्था छैन भने पनि तपाईले के चाहिँ नगर्नुहोला भने अघिल्लो दिन राति चाँडै सुत्ने काम नगर्नुहोस्। सक्नुहुन्छ रातभरि तपाईँ जागराम बस्नुहोस्, भगवान शिवजीको पूजा आराधना गर्नुहोस् हैन। सक्नुहुन्न भने पनि तपाईँ राति चाँडै नसुत्नुहोस्, कमसेकम रातको 12 बजे कटाएर अनि मात्रै सुत्ने दरखार गर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा, बिहान अबेरसम्म नसुत्नुहोस्। बाला चतुर्दशीको दिन अबेरसम्म बिर्सेर पनि नसुत्नुहोस्। ब्रह्म मुहूर्तको समयमा उठ्ने, नुहाई धुवाई गर्ने र भगवान शिवजीको नाउँमा घिउको दियो बाल्ने है, आफ्नो पितृको सम्झना गर्ने, पितृको नाममा बाल्ने, शिवजीका अगाडि अथवा शिव मन्दिरमा तपाईँ सम्भव हुन्छ भने शिव मन्दिरमा गएर बाल्नुहोस्, तर तपाईँ शिवजीका नाउँमा बालेको भए पनि अथवा जे भने पनि पितृका लागि अर्पण गरिएको हुनु पर्यो। तपाईँका पितृहरूको सम्झनामा यो दिन घिउको दियो बाल्नुहोस् है। तपाईँले यति काम गर्नुहोस्, बिर्सेर पनि आफ्ना पितृहरूको यो बाला चतुर्दशीको समयमा तपाईँले आफ्ना पितृहरूको स्मरण गर्नु भएन भने तपाईँलाई असाध्यै नराम्रो हुन्छ, पितृदोष लाग्छ। तपाईँका बनेका कामहरू, बन्दै गरेका कामहरू झन् बिग्रँदै जान्छन्। तपाईँलाई अहिलेसम्म राम्रो सहज परिस्थिति बिग्रँदै जान्छ हैन, अहिलेभन्दा पनि कठिन परिस्थिति तपाईँले भोग्नुपर्ने हुनसक्छ। त्यसैले यो समयमा आफ्ना पितृहरूको स्मरण गर्नुहोस्, पितृहरूको सम्मान सम्झना गर्नुहोस् र पूजा गर्नुहोस्, ताकि पितृहरूको मोक्षको यात्रा बनोस्, मोक्ष प्राप्ति होस् भन्नका लागि तपाईँको भूमिका अहम हुन्छ। तपाईँले आफ्ना पितृहरूलाई भोकै नराख्नका लागि पनि बाला चतुर्दशीको दिन तपाईँले सतबिज छर्नै पर्ने हुन्छ। यो महत्त्वपूर्ण कुरालाई तपाईँले ख्याल गर्नुहोला, नबिर्सिकन गर्नुहोला। हवस् त, आजका लागि यो विषयवस्तु यहीँ सकिन्छ र तपाईँको प्रतिक्रिया पर्खेर बस्नेछु। छुट्ने अनुमति पाऊँ। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।